अन्यङासेयो, नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ तपाईहरुलाई इपिक्स टपिक सम्बन्धी अपडेट दिने क्रममा अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि दोस्रो चरणको एक्जाम भइरहेको छ। पहिलो चरणको एक्जाम भएर पनि रिजल्ट आएर विद्यार्थीहरूको अहिले लेबर कन्ट्र्याक्ट झर्ने प्रोसेस भइरहेको छ भने चाहिँ अहिले हाम्रो दोस्रो चरणको एक्जाम चलिरहेको छ। र दोस्रो चरणको एक्जाम चलिराख्दाखेरि चाहिँ कतिपय विद्यार्थीहरूले चाहिँ हाम्रो भिडियोको मुनि रिजल्ट कहिले आउँछ सर, कटलाइन कति हुन्छ होला, मेरो त यति मिलिरहेको छ, स्किल टेस्ट हुन्छ कि हुँदैन भनेर तपाईहरुले कमेन्ट गरिराख्नु भएको कारणले गर्दा आज चाहिँ मैले तपाईहरुलाई दोस्रो चरणको जुन अहिले एक्जाम चलिरहेको छ त्यसको चाहिँ तपाईहरुको रिजल्ट कहिले आउँछ र त्यसै गरी हाम्रो अनि स्किल टेस्टको सम्भावना चाहिँ के छ भन्ने विषयमा तपाईलाई जानकारी दिनुभएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि दोस्रो चरणको एक्जाम चलिरहेको छ। अहिले चाहिँ मैले तपाईहरुलाई म्यानुफ्याक्चरिङ एक्जाम 2024 को दोस्रो चरणको जुन अहिले एक्जाम चलिराख्दाखेरि चाहिँ जुन हाम्रो रिजल्ट छ, रिजल्ट चाहिँ तपाईहरुलाई कहिले आउँछ भनेर तपाईहरुलाई मैले जानकारी दिनका लागि म आइसकेको छु। र तपाईहरुले सबैभन्दा सुरुमा बुझ्नुपर्ने कुरा भनेको चाहिँ यो अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को एक्जाम भइरहेको छ, 23 मा हुनुपर्ने एक्जाम तर 24 मा अहिले भइरहेको छ भने चरणको एक्जाममा चाहिँ लगभग हाम्रो 6000 विद्यार्थी एक्जाम पास गरेको मध्ये चाहिँ स्किल टेस्टमा चाहिँ लगभग तपाईँको त्यो हामीले योभन्दा अगाडि भनेको थियौँ कि तपाईँहरूलाई भिडियोमा कलर भिजनमा समस्या हुने विद्यार्थीलाई चाहिँ फाल्न सक्छ, नत्र भने अरूमा चाहिँ तपाईँको लगभग त्यो मार्क्सहरू जुन स्किल टेस्टमा मार्क्सहरू राखे पनि पास हुन सक्छ भनेको थियौँ भने त्यसको सेम त्यही तपाईँको लगभग 500 जना विद्यार्थी जति चाहिँ तपाईँको पहिलो चरणको युबिटी एक्जाम पास गरेर पनि त्यो स्किल टेस्टमा चाहिँ उहाँहरू त्यो कलर भिजनको समस्याले अथवा स्किल टेस्टले धेरै बिगार्ने विद्यार्थीहरू चाहिँ फेल भएको थियो र लगभग तपाईँको 5,500 जना विद्यार्थी चाहिँ पहिलो चरणमा पास हुनुभएको थियो। त्यो मध्ये चाहिँ एक्जाम दिने संख्या भनेको चाहिँ पहिलो चरणमा हाम्रो 35,000 जना विद्यार्थीले एक्जाम दिनुभएको छ भने तपाईँको 16 गतेसम्म चाहिँ हाम्रो एक्जाम रहनेछ यो दोस्रो चरणको। र तपाईँको पहिलो चरण र दोस्रो चरणको एक्जामको बीचमा चाहिँ ग्याप थोरै थियो। अहिले हाम्रो दोस्रो चरणमा चाहिँ तपाईँको साउनको 16 गते एक्जाम सकिँदैछ भने चाहिँ तेस्रो चरणको जुन एक्जाम स्टार्ट हुँदैछ त्यो चाहिँ तपाईँको कार्तिक महिनादेखि स्टार्ट हुने भएको कारणले गर्दा बीचमा चाहिँ अलिकति हाम्रो धेरै ग्याप रहेको छ। त्यो धेरै ग्याप चाहिँ किन भएको छ भन्दाखेरि चाहिँ अब दोस्रो चरणमा चाहिँ विद्यार्थीको संख्या धेरै र अलिकति उत्तीर्ण संख्या पनि धेरै हुने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति तपाईँको स्किल टेस्ट पनि भएर स्किल टेस्ट सहितको रिजल्ट पब्लिस गरेर अनि प्लसमा तपाईँको जुन जब एप्लिकेसन फर्म छ, जब एप्लिकेसन फर्म भरिसके पछाडि मात्र चाहिँ हाम्रो तेस्रो चरणको एक्जाम स्टार्ट हुनेछ। र यहाँ हामीले हेर्ने हो भने चाहिँ तपाईँको यो तीन चरणमा एक्जाम हुँदाखेरि चाहिँ तपाईँको पहिलो चरण र दोस्रो चरणको, पहिलो चरणको त अब तपाईँको एलसी आएर अब कोरिया लगभग तपाईँको तेस्रो चरणको त एक्जाम स्टार्ट हुनुभन्दा अगाडि नै कति विद्यार्थीहरू पहिलो चरणमा पास हुने भाग्यले पास साथ दिने विद्यार्थीहरू त तपाईँको कोरिया पुगिसकेको हुन्छ। सँगै फर्म भरेको साथीको र जो विद्यार्थीले चाहिँ पास गरेर उसलाई भाग्यले साथ दिएको विद्यार्थीको चाहिँ सँगै फर्म भरेको साथी चाहिँ तपाईँको कोरिया पुगिसकेको हुन्छ पहिलो चरणमा पास हुनेहरू भने तपाईँको दोस्रो चरणको जुन तपाईँको रिजल्ट आइसके पछाडि दोस्रो चरणको पनि तपाईँको चाहिँ छिटो हुने प्रोसेस, जो विद्यार्थीको चाहिँ पास हुने विद्यार्थीको छिटो प्रोसेस हुन्छ, त्यो छिटो हुने प्रोसेस भएको विद्यार्थीहरू चाहिँ तपाईँको कोरिया पुगिसकेको हुन्छ भने तेस्रो चरणको चाहिँ फेरि एक्जाम दिँदै गरेको हुन्छ। र यसमा हामीले हेर्ने हो भने चाहिँ जुन दोस्रो चरणको जुन बिचमा यस्तै धेरै ग्याप रहेको छ, हाम्रो तपाईँको साउनको 16 गतेसम्म चाहिँ हाम्रो एक्जाम हुँदैछ भने चाहिँ तपाईँको जुन यो हामीले एक्जाम दिएको सिस्टम छ त्यो एक्जाम दिएको सिस्टम चाहिँ युबिटी सिस्टम भएको कारणले गर्दा पहिला चाहिँ हाम्रो पेपर बेस हुँदा चाहिँ त्यो अलिकति कपीहरू हाम्रो काट्नको लागि टाइम लाग्थ्यो भने अहिले चाहिँ तपाईँको सिस्टममा सबै चाहिँ अपग्रेड हुने भएको कारणले गर्दाखेरि चाहिँ कति सङ्ख्यामा पास गर्ने र कति मिलाउने विद्यार्थीहरू चाहिँ त्यो सङ्ख्यामा चाहिँ पुग्न सक्यो भनेर चाहिँ त्यो सामान्य रेकर्ड निकाल्नका लागि मात्रै थोरै समय लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले हेर्ने हो भने तपाईँको जे होस् जुन दोस्रो चरणको अहिले एक्जाम चलिरहेको छ साउन 16 गतेसम्म एक्जाम छ भने चाहिँ तपाईँहरूको जुन रिजल्ट छ त्यो रिजल्ट चाहिँ जुन हाम्रो रिजल्ट चाहिँ हामीले हेर्ने हो भने चाहिँ अस्तिको पहिलो चरणमा चाहिँ छिटै आयो होइन, दोस्रो चरणको पनि हामीले हेर्ने हो भने चाहिँ अलिकति सङ्ख्या ज्यादा हुने भएको कारणले गर्दा तपाईँको यो साउनको एक्जाम सकिसके पछाडि साउनको अन्तिममा नत्र भने पहिलो हप्ता चाहिँ रिजल्ट आउनेछ भने अनि तपाईँहरूको रिजल्ट आइसके पछाडि चाहिँ स्किल टेस्ट चाहिँ तपाईँको भदौको पहिलो हप्ता रिजल्ट आयो भने भदौको अन्तिमतिर चाहिँ तपाईँहरूको स्किल टेस्ट हुनेछ र सबै प्रोसेस भइसक्दाखेरि चाहिँ तपाईँको असोजको पहिलो हप्तासम्म चाहिँ रिजल्ट आउनेछ र रिजल्ट आइसके फेरि अनि जुन जब एप्लिकेसनको जुन प्रोसेस हुन्छ मेडिकल गरिसके पछाडि अनि तपाईँहरूलाई मेडिकलको टाइम दिन्छ र मेडिकलको तपाईँहरूले मेडिकल गरिसके पछाडि तपाईँहरूले अनि जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। समग्रमा तपाईँको असोज महिनासम्ममा चाहिँ तपाईँको मेडिकल गराएर अनि जुन तपाईँ जब एप्लिकेसन फर्म भरेको हुन्छ त्यो सबै प्रोसेसहरू कम्प्लिट गरेर चाहिँ अनि चाहिँ इपिएस शाखा बोर्डकोले तपाईँहरूको कार्तिकमा चाहिँ तेस्रो चरणको जुन एक्जाम छ एक्जाम स्टार्ट गर्ने देखिन्छ। त्यही भएर तपाईँहरूले यहाँबाट बुझ्नुपर्ने भनेको चाहिँ तपाईँ जति विद्यार्थीहरूले कमेन्ट गरिराख्नु भएको छ दोस्रो चरणको रिजल्ट चाहिँ कहिले आउँछ भनेर, त्यो तपाईँहरूको रिजल्ट चाहिँ साउनको 16 गते एक्जाम सके पछाडि साउनको अन्तिममा नत्र भने तपाईँहरूको भदौको पहिलो हप्तामा चाहिँ रिजल्ट आउनेछ। र हामीले मेन हेर्नुपर्ने भनेको चाहिँ जुन स्किल टेस्ट छ, स्किल टेस्ट हामीले योभन्दा अगाडि पनि हेर्ने हो भने चाहिँ स्किल टेस्ट त्यस्तो खासै त्यस्तो टाइट गरेको देखिँदैन। तपाईँहरूले यदि कलर भिजनमा समस्या छ भने चाहिँ तपाईँहरूलाई त्यो स्किल टेस्टमा फ्याल्न सक्छ, नत्र भने तपाईँहरूले युबिटी एक्जाम पास गर्नुभयो भने चाहिँ स्किल टेस्टको लागि चाहिँ नर्मली तपाईँहरूको जुन त्यो 5 मार्क्स जुन तपाईँहरूले स्किल टेस्टमा चाहिँ बेसिक स्किल इन्टरभ्यू तपाईँहरूलाई फिजिकल भनेर जुन मार्क्स छुट्याइदिएको छ 100 मार्क्स हो, त्यसमा तपाईँहरूले डराउनु पर्दैन। तपाईँहरूले मेन भनेको युबिटी एक्जाम पास गरेर चाहिँ तपाईँहरूले अनि नर्मली जुन स्किल टेस्टको लागि तपाईँहरूले छाकी सोकेर अनि बाँकी जुन स्किल टेस्टमा त्यो गर्नुपर्ने कुराहरू हुन्छ त्यो तपाईँहरूले प्रिपेयर गरेर जानुहुन्छ, तपाईँहरूले मजाले पास गर्न सक्नुहुन्छ भन्दै तपाईँलाई चाहिँ मैले आज जुन दोस्रो चरणको एलिमेन्ट फेज एक्जामको जुन चलिरहेको छ त्यसमा चाहिँ कति विद्यार्थीहरूले रिजल्ट कहिले आउँछ र के हुन्छ भनेर सोधिराख्नु भएको कारणले गर्दा तपाईँलाई चाहिँ मैले आज रिजल्ट सम्बन्धी तपाईँहरूलाई कहिले आउँछ भनेर अपडेट गराउँदै आजलाई मैले भिडियो अन्त चाहेँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियोमा के बुझ्न सक्नुहुन्छ कमेन्ट गर्नुहोला। त्यसै गरी तपाईँ हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल तपाईँहरूले सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। अझै तपाईँहरूलाई इपिएस टपिक सम्बन्धी के बुझ्नुपर्ने छ भने तपाईँहरूले भिडियो मुनि कमेन्ट गर्नुहोला भन्दै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। हस् त, धन्यवाद।